हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा छुट्टै जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कोरिया एकदमै व्यस्त ठाउँ, काम गरेको बेला हामी चाहिँ बाहिर निस्किन पाउने सम्भावना चाहिँ एकदमै कम हुन्छ। कोरियामा हुने साथीहरूको लागि चाहिँ अनलाइनमा बसी बसी चाहिँ घरमा बसी बसी नै हामीले 택배 जुनसुकै पार्सलहरू अथवा डकुमेन्टहरू चाहिँ अनलाइनबाट बुकिङ गरेर हामीले घरबाटै 택배 कसरी गर्ने भन्ने विषयमा चाहिँ आजको मेन भिडियो हुनेछ। जो साथीहरू चाहिँ कोरियामा हुनुहुन्छ अनि बाहिर निस्किनलाई समय हुँदैन, समयको अभाव हुने साथीहरूलाई चाहिँ बाहिर भिजिट नगरिकन 택배 अफिस अथवा उछेगुक भिजिट नगरिकन अनलाइनबाट नै हामीले बुकिङ गर्ने एउटा सुविधा छ। त्यो सुविधा चाहिँ हामीले कसरी सदुपयोग गर्न सकिन्छ, हामी घरमै बसेर चाहिँ यस्तो कुराहरूको सदुपयोग कसरी गर्ने भन्ने विषयमा चाहिँ आजको मेन भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यदि तपाईँहरू कोरियामा हुनुहुन्छ भने यस्ता यस्तै विभिन्न जानकारीमूलक अपडेट भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गर्न सक्नुहुनेछ। जो साथीहरू चाहिँ अहिले कोरियामा हुनुहुन्छ अनि कोरियामा सबैजना प्रायः जसो बिजी नै हुन्छ, विशेष गरेर त्यो 택배 अफिसहरू चाहिँ फ्यङ्गिनलालमा मात्रै खुल्छ। फ्यङ्गिनलालको अफिस आवरमा चाहिँ प्रायः जसो जो पनि बिजी हुन्छ। सो समयमा चाहिँ हामी जुन अफिसमा जस्तै अब फ्यङ्गिनलालमा चाहिँ उछेगुकमा अथवा 택배 अफिसमा जान चाहिँ अलि हामीले समय पनि मिल्दैन। तर यदि तपाईँहरू चाहिँ 택배 गर्नको लागि चाहिँ कति कुराहरू चाहिँ फ्यानुजमबाट पनि गर्न सकिन्छ। फ्यङ्गिल नभइकन जुनसुकै दिनमा पनि हामीले छुमालको बेलामा पनि उछेगुकबाट नभइकन त्यो फ्यानुजमहरूबाट गर्न चाहिँ सकिन्छ। त्योभन्दा पनि एउटा सजिलो, एकदमै सजिलो उपाय चाहिँ म तपाईँहरूलाई आज सिकाउँदैछु। भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ म तपाईँहरूलाई उछेगुकबाट चाहिँ अनलाइनबाट कसरी आफैले बुकिङ गरेर त्यो बुकिङ अनुसार जुन डकुमेन्ट अथवा कुनै थेक्पेहरू चाहिँ कसरी पठाउने भन्ने विषयमा चाहिँ आजको मेन भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ मोबाइलबाट नै कसरी हामीले अनलाइनबाट बुकिङ गरेर चाहिँ कोरियाभित्र अथवा कोरियाभन्दा बाहिरको देशमा पनि हामीले उछेगुकबाट चाहिँ 택배 गर्ने सिस्टम चाहिँ छ। अनलाइनबाट बुकिङ गरेर सबै गर्न सकिन्छ। हामी हुलाक अथवा उछेगुक चाहिँ भिजिट नगरिकन पनि हामीले चाहिँ रुममा बसी बसी चाहिँ 택배 गर्न सकिने सिस्टम चाहिँ म तपाईँहरूलाई आज सिकाउँदैछु। मोबाइलबाट डाइरेक्ट कसरी गर्ने भन्ने विषयमा चाहिँ म डिटेल सिकाउँछु। मोबाइलबाट भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामीले प्ले स्टोरमा जान सक्नुहुनेछ। प्ले स्टोरमा गएपछि तपाईँले उछेगुक भन्ने एउटा एप्लिकेसन छ, उछेगुक भन्ने सर्च गर्नुहोला। उछेगुक भन्ने सर्च गरिसकेपछि चाहिँ तपाईँको यस्तो उछेगुकको सिग्नल देखाउँछ, लोगो देखाउँछ। त्यसमा इन्स्टल गर्नुहोला। यो इन्स्टल गरिसकेपछि त्यसो गरेपछि ओपन भन्ने बटनमा क्लिक गर्नुहोस्। ओपन भन्ने बटनमा क्लिक गरेपछि एलो गर्नुहोला, सबैमा एलो गर्नुहोस्। त्यसपछि ह्वाकिन गर्नुहोला अनि थासी यसमा चाहिँ ह्वाकिन गर्दा पनि भयो। त्यसपछि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला लगइन गर्नुपर्ने हुन्छ। लगइन भन्ने बटनमा क्लिक गरेपछि चाहिँ तपाईँको खानप्यानबाट लगइन गर्न पनि सकिन्छ। त्यसको लागि एकदमै सजिलो छ। यसमा खानप्यान लगइन गरे पनि भयो, आइडी लगइन गरे पनि भयो। हामी खानप्यान लगइनबाट गरे पनि हुन्छ। आइडी लगइनबाट गर्ने हो भने चाहिँ होइवन खाइब गरेर गर्नुपर्ने हुन्छ होइन। अब खानप्यान लगइन गर्ने हो भने चाहिँ तपाईँको यो पास काका हो जहाँबाट नै गर्न सकिन्छ। म चाहिँ तपाईँहरूलाई आइडी लगइन गरेर पनि देखाउँछु। त्यसमा आइडी लगइनमा क्लिक गर्दाखेरि चाहिँ हामी चाहिँ होइवन खाइबमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँको आइडी बनेको छैन भने चाहिँ होइवन खाइबमा गर्नुपऱ्यो। आइडी बनिसकेको छ भनेदेखि चाहिँ आइडीमा आइडी पासवर्ड हालिसकेपछि लगइन गर्न सक्नुहुन्छ। म चाहिँ मेरो आइडी बनेको छैन, त्यसैले तपाईँहरूको लागि चाहिँ होइवन खाइब पनि आइडी बनाउने तरिकासहित सँगै देखाउनेछु। होइवन खाइबमा क्लिक गर्नुहोस्। होइवन खाइबमा क्लिक गरेपछि चाहिँ खेइन होइवन हो कि साप्च हो कि फरेनर हो कि के हो, सबै यहाँ अप्सनहरू आउँछ। त्यसको लागि चाहिँ हामी फरेनरमा क्लिक गर्नुहोस्। फरेनरमा क्लिक गरिसकेपछि चाहिँ छन्जे थोङ्गीमा क्लिक गर्नुहोला। त्यसपछि यसो नि छन्जे थोङ्गी गर्नुहोस्। त्यसपछि थोङ्गी गर्नुहोला। सबैमा थोङ्गी गरिसकेपछि चाहिँ ह्योदेफोन इन्चोङमा क्लिक गर्नुहोस्। ह्योदेफोन इन्चोङमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यस्तो अब तपाईँको थोङसिन्सा सन्तै गर्नुपर्ने हुन्छ। मेरो चाहिँ म केटी अल्दोलमा क्लिक गरेँ। त्यसपछि मुन्जा एसएमएस इन्चोङमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यहाँ क्लिक गर्ने एउटा फिल्सुममा क्लिक गरेपछि थाउम गर्नुहोला। त्यसपछि हाम्रो आफ्नो ओरिजिनल नाम कार्डको नाम अनुसार लेख्नुहोला। यसो गरेपछि अनि थाउम गर्नुहोला। त्यसपछि तपाईँको आफ्नो बर्थ सर्टिफिकेट के अरे आइडी कार्डको अगाडि आइडी कार्डको नम्बर राख्नुहोस्। त्यसपछि मोबाइल नम्बर आउँछ, त्यसमा मोबाइल नम्बर हाल्नुहोला। त्यसपछि यहाँ सुक्चाहरू आउँछ, यसमा जे छ त्यही लेख्नुहोला। त्यसो गरेपछि थाउम भन्ने बटन क्लिक गर्नुहोस्। थाउम भन्ने बटनमा क्लिक गरेपछि तपाईँको यहाँ म्यासेज आउँछ। यसमा म्यासेजमा क्लिक गरेपछि यहाँ कोड आउँछ, वाकिन गर्नुहोला। त्यो वाकिन गरिसकेपछि चाहिँ वाकिन ध्यसुम्निदा भनेछ, खमसामनिदा भनेछ, वाकिन गर्नुहोला। यसो गरेपछि तपाईँको फुल नेमहरू आउँछ होइन। अब चाहिँ आइडी बनाउनको लागि हामी जाँदैछौँ। आइडी चाहिँ तपाईँको आफ्नो नाम राख्दा पनि हुन्छ, केही फरक पर्दैन। उछेगुकमा हामी सर्भिसमा त्यो गरिसक्यो भनेर उछेगुकबाट कहाँ पनि म्यासेज आयो। तपाईँको आइडी राख्नुहोस्, मेरो चाहिँ नाम अनि त्यो राखेँ मैले। अनि त्यसपछि यसो गरेपछि चाहिँ अब तपाईँको सायोङ खानु खाम्निदा भनेर भनेको छ होइन। 123 खानु छ कि छैन हेरौँ। 123 DAW 123 खानु खाम्निदा भनेको छ। फिमेल बर्न भनेको छ। फिमेल बर्न चाहिँ सुक्छ मुन्जा थुक्छ सबै मिलाएर गर्नुपर्छ, त्यो अनुसारले गर्नुहोला। त्यसपछि अब मोबाइल नम्बर अलरेडी छ। तपाईँको इल्बान यल्लक त्यो छ भने लेख्नु, छैन भने यसमा खास आवश्यक छैन। अनि तपाईँको इमेल आइडी राख्नु होला। इमेल आइडी राख्नुहोस्, म चाहिँ इमेल आइडी राख्दैछु। त्यसपछि यो कुन तपाईँ जिमेल, हटमेल होइन, नेभर के छ त्यो सबै सन्तेक गर्नु होला। म चाहिँ जिमेल राख्छु। त्यसपछि इन्चुङ योजङ गर्नुपर्ने हुन्छ इमेलमा होइन। इन्चुङ योजङमा क्लिक गर्नुहोस् अनि फकिन गर्नुहोस्। त्यसो गरेपछि तपाईँको इमेलमा केही तिनीहरू आउँछ, हेर्नुहोला। भेरिफाई गर्नुपर्ने हुन्छ, त्यसको लागि भेरिफाई your email भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि इन्चुङ वाल्यो भइसक्यो होइन, इन्चुङ वाल्यो भइसक्यो। अब हामी यहाँ जाने, तपाईँको यहाँ एड्रेस राख्नु होला। म चाहिँ छुसो छाक्कीमा क्लिक गऱ्यो भने यहाँ तपाईँको फुल डिटेल एड्रेस हाल्नुहोस् अनि खमसेक गर्नु होला। यसरी खमसेक गरेपछि चाहिँ एकदम एकुरेट मिल्नुपर्छ, तपाईँको यसरी एड्रेस आउँछ। यसो गरेपछि यस्तो अपार्ट सपार्ट छ भने चाहिँ केही छ भने लेख्नु, होइन भने अब कुन हो यसमा जस्तो छ त्यस्तै राख्दा पनि भयो, फकिन गर्नु होला। त्यसो गरेपछि तपाईँको आफ्नो कम्पनीको नाम राख्नुहुन्छ भने कम्पनीको नाम पनि राख्न सक्नुहुन्छ। तपाईँ बाहिर बस्नुहुन्छ भने अपार्ट भिल्लाको नाम के छ त्यो पनि राख्नुहुन्छ, नभए कम्पनीमा बस्नुहुन्छ भने कम्पनीको नाम पनि राख्नुहोस्। म चाहिँ कम्पनीमा छु अहिले। कम्पनीमा भएपछि यसरी कम्पनीको नामसहित राख्यो भने राम्रो हुन्छ। त्यसपछि यहाँ यसमा एउटा टिक लाउनु पर्ने हुन्छ। खिनाम यो केही लेख्नुपर्ने के हो अहिलेको डेट राख्नु होला। अहिलेको रिसेन्टली डेट राख्दा नि भयो। यसमा राखेँ। अब होवन खाइप भन्ने बटनमा एउटा क्लिक गर्नुहोस्। कसैले छुचन गरेको त्यो केही छ कोड छ भने यहाँबाट छुचन छ के गर्नु पनि मिल्दो रहेछ, तर हामीहरू छैन त्यही भएर। त्यसपछि होवन खाइप गरेँ। यहाँ इन्चुङ वाल्यो नगरेर चाहिँ मैले इन्चुङ वाल्यो भइसक्यो, अब चाहिँ हुन्छ। अब हामी होवन खाइपमा यो चाहिँ यहाँ हेर्नु होला, इमेलमा चाहिँ वाल्यो गर्नुपर्ने रहेछ, अघि हामीले गरेको थिएन त्यही भएर यस्तो भएको रहेछ। अब हामी होवन खाइपमा क्लिक गर्नुहोस्।
वेवन खाइबमा क्लिक गरेपछि यो पासवर्डहरू सेभ गर्ने कि नराख्ने के गर्ने भनेर यस्तो गरेको छ हैन। सेभ गरेर राखौँ, यस्तो भयो। सर्ट पनि गरेर राख्दा नि हुन्छ। अब हामी लगइन भन्ने बटनमा क्लिक गर्नु होला। लगइन भन्ने बटनमा गएपछि अब चाहिँ त्यो लगइन के अरे खाइब गरिसकेपछि चाहिँ यहाँ इमेल आउँछ, हेर्नुहोस्। त्यो इमेल आएपछि यहाँ तपाईँको आइडी पासवर्ड सबै डिटेल गर्छ। इन्टरनेट उछेगुक फारो खागी भन्ने एउटा बटन आउँछ, यहाँ हेर्नु होला। त्यसमा फारो खागी भन्ने बटनमा क्लिक गर्नुहोस्। फारो खागीमा गएर लगइन गर्न नि हुन्छ। यहाँ अब लगइन गर, यसरी लगइन हुन्छ हाम्रो। यसरी लगइन भइसकेपछि चाहिँ तपाईँको सबै यहाँ डिटेलहरू देखाइरहेको हुन्छ। अब हामी कसरी सामानहरू पठाउने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई डिटेल भन्ने छु। यहाँ लगइन अलरेडी नै हुन्छ। लगइन भइसकेपछि चाहिँ अब हामी 택배 गर्नको लागि चाहिँ 택배 चाहिँ तपाईँको कागजपत्र अथवा सामानहरू जुनसुकै पनि गर्न सकिन्छ। अनि हामीले घरमै बसेर चाहिँ हामीले हुलाकको मान्छे चाहिँ यहाँ बोलाएर चाहिँ हामीले 택배 गर्न सकिन्छ। जबकि तपाईँहरू साथीहरू चाहिँ बिजी हुन्छ। अब त्यो हुलाक चाहिँ बिहान 9 बजीदेखि दिउँसो 4 बजीसम्म मात्रै खुल्ने, त्यति बेला चाहिँ हामी काम गर्नुपर्ने भएर त्यो समय चाहिँ हामीसँग नभएको खण्डमा चाहिँ हामीले रुममै बसेर यसरी अनलाइनबाट 택배 बुकिङ गरेर चाहिँ हामीले 택배 गर्न सकिन्छ। त्यसको लागि म डिटेल बनाउँदैछु, भिडियो हेर्दै गर्नुहोला। त्यसपछि फङमुन याक भन्ने बटनमा क्लिक गर्नुहोस्। यहाँ छिप फेवन फङमुन भन्ने बटनमा क्लिक गर्नुहोला। फारो खागीमा क्लिक गर्नुहोस्। फारो खागीमा क्लिक गरिसकेपछि तपाईँको कुक्ने भनेको चाहिँ यहाँ कोरियाभरि, अनि यो अर्को कुक्चे भने चाहिँ इन्टरनेसनल पनि गर्न सकिन्छ भने कोरियाको लागि पनि हामीले गर्न सकिन्छ। आज चाहिँ म तपाईँहरूलाई हामी कोरियाभरिको लागि चाहिँ 택배 कसरी गर्ने भन्ने विषयमा चाहिँ यो भिडियो बनाउँदैछु। कुक्ने सोफो भन्नेमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यहाँ फिल्सु भन्ने बटनमा क्लिक गरिसकेपछि पठाउने मान्छे चाहिँ आफ्नो अलरेडी नाम दर्ता भइसकेको हुन्छ, अघि नै हामीले आइडी बनाइसकेको हुन्छ। त्यसपछि भद्ननबुन भनेको छ, त्यसमा चाहिँ भद्ननबुनको लागि चाहिँ त्यो दिनुपर्ने हुन्छ, एड्रेस हाल्नुपर्ने हुन्छ। त्यसको लागि यो भद्ननबुनमा यसमा प्लसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि पाउने व्यक्तिको चाहिँ हाम्रो डिटेल भर्नुपर्ने हुन्छ। मैले चाहिँ पाउने व्यक्तिको नाम लेखेँ। त्यसपछि छुसो भन्नेमा चाहिँ छुसोमा जुन त्यो व्यक्तिको चाहिँ पाउने व्यक्तिको छुसो लेख्नुपर्ने हुन्छ। लेखेर यसरी सर्च गरेपछि यसरी आउँछ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि त्यसको कम्पनी, त्यो ठाउँको कम्पनीको नाम छ भनेदेखि कम्पनीको नाम पनि लेख्न सक्नुहुनेछ। छुसो इम्ड्याक भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि मोबाइल नम्बर, जुन व्यक्तिको चाहिँ मोबाइल नम्बर पाउने व्यक्तिको मोबाइल नम्बर चाहिन्छ, त्यसको लागि चाहिँ म यहाँ भर्दैछु। त्यसपछि चाहिँ अर्को दोस्रो नम्बर पनि छ कि भनेर सोध्छ, त्यो छैन भनेदेखि छैन, पर्दैन। छजाङमा क्लिक गर्नुहोस्। छजाङमा क्लिक गरिसकेपछि अब हाम्रो डिटेल आइसक्यो। अब चाहिँ नर्मल्ली खिबुनमै पर्छ, यो चाहिँ ओछानोन भनेको छ होइन। यसमा चाहिँ पाक्चु खास चाहिँ यो हामीले कागजपत्र पठाउने भन्दा नि यो थेक्पेको लागि बक्स चुज गर्नुपर्ने हुन्छ, तर कागजपत्र नि यसै आधारमा पठाउन सकिन्छ। सन्तेक भन्ने बटनमा क्लिक गर्नुहोस्। कति केजी भनेको छ, 5 केजी नर्मल, त्योभन्दा मुनिको हुँदैन। यसको साइज चाहिँ 80 cm भनेको छ, त्यो खिबुनमै पर्छ यो। त्यसो गरिसकेपछि त्यहाँबाट नेयोङ फोम खोतु भनेको छ। कोड चाहिँ अब तपाईँ के सामान हो भनेर डिटेल यहाँ अब जस्तै छन्जसेपोम हो कि होइन, विरो हो कि के के हो, मियोङसिल के के विरो समथिङ जेसुकै भयो भने तपाईँको जे छ त्यही भर्नु होला। यदि होइन भने म चाहिँ कागजपत्र पठाउँदैछु। खिता भन्नेमा क्लिक गरिसकेपछि चाहिँ खितामा क्लिक गरेपछि यसमा चाहिँ म चाहिँ कागजपत्र हो त्यही भएर सर्यो भनेर लेखेँ होइन। अनि फेसुङची भनेको चाहिँ यो चाहिँ कहाँ राख्ने भन्दा मुन अगाडि, ढोकाको अगाडि राख्ने भनेर भन्न सकिन्छ। त्यसपछि चाहिँ फेदाल फाङसिक भनेको छ। फेदाल फाङसिकमा चाहिँ फेस टु फेस दिनुपर्ने हो कि फेस टु फेस नभए पनि हुने भन्ने, फेस टु फेस हो भने थेमेन फेदाल भन्नेमा क्लिक गर्दा नि भयो, होइन भने फेदेमेन फेदालमा नर्मल्ली त्यतिमा क्लिक गर्दा नि भयो। मैले चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि भोलि आउँछ यो चाहिँ 2025-9/4 को डेट 9 बजीदेखि 16 बजीसम्म भने 4 बजीसम्म आउँछ। त्यसपछि एउटा फुकन छङ्सो भनेको छ। फुकन छङ्सो अब कुन ठाउँबाट चाहिँ लिने भनेको छ। मैले चाहिँ मुन अफ भन्नेमा नै राखिदिने भनेर भने। त्यसपछि चाहिँ अब हामी एउटा बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब सिन्छङ भन्ने बटनमा क्लिक गरेँ, फेरि यसमा एउटा क्लिक गर्नुपर्ने हुन्छ। सिन्छङ भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो खल्चे चाहिँ कसरी गर्ने भनेको छ। पहिल्यै पे गर्ने हो कि पछि पे छकपुल गर्ने हो कि साजन ख्यल्चे गर्ने हो कि ह्यान्जाङ ख्यल्चे गर्ने हो। अब हामी चाहिँ साजन ख्यल्चे भन्ने अगाडि नै पे गर्ने भनेर। त्यसपछि चाहिँ यहाँ कार्ड दर्ता गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी यहाँ कार्ड दर्ता गरिसकेको छ। कार्डको पछाडिको पिन नम्बर यो चाहिँ क्रेडिट कार्ड, डेबिट कार्ड जो पनि युज गर्न मिल्छ। जस्तै खादु बन भन्ने कार्ड नम्बर भइहाल्यो, ह्युयोकिगान भनेको छ एक्सपायर डेट। अनि फिमेल बन्न अगाडिको चाहिँ हामीले दुईवटा हान्नुपर्ने हुन्छ, हानिसक्यो। अनि त्यसपछि जन्ममिति, हाम्रो जन्ममिति चाहिँ 19बाट होइन कि त्योभन्दा पछिबाट 6वटा त्यो गरेँ। त्यसो गरिसकेपछि चाहिँ ख्याल्चे खादु खमजुङ भन्ने बटनमा यहाँ क्लिक गर्नुहुन्छ, रातो बटनमा। त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको छ खमजुङी वल्य भनेको छ। त्यसपछि चाहिँ अब हाम्रो सब लगभग सबै काम सकिसक्यो, सबै सकिसक्यो। यहाँ एकचोटि चेक पनि गर्नु होला, माथि गएर सबै डिटेल मिलेको छ कि छैन सबै एकचोटि चेक गरिसकेपछि चाहिँ अब हामी त्यहाँबाट चाहिँ थाउम भन्ने बटनमा क्लिक गर्नुहोस्। थाउम भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ यसरी आउँछ, हेर्नु होला। सर्यो हो, फलाना व्यक्ति हो, हो कि होइन, खेल्चे गर्ने कि नगर्ने, साजन खेल्चे गरेको छ भनेर सबै डिटेल चाहिँ आइसकेको हुन्छ। त्यसो गरिसकेपछि चाहिँ अब हामी छप्सु सिन्छौँ भन्ने बटनमा क्लिक गर्नुहोस्। छप्सु सिन्छौँ भन्ने बटनमा क्लिक गरेपछि फलाना व्यक्तिले चाहिँ फङमुन त्यो गरेको छ भनेर 4 तारिकको लागि भनेर भनेको छ। फगिन भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसो गरिसकेपछि तपाईँलाई यतिको मात्रै हुन्छ। यहाँ हेर्नु होला, 예약 완료 भनेर भनेको छ। यो 3 तारिक 예약 गरेको सबै डिटेल यसरी यसरी सबै डिटेल देखाएको हुन्छ। त्यसपछि फगिन गर्नु होला। फगिन गरिसकेपछि चाहिँ हाम्रो सक्यो। जस्तै यसको चाहिँ हामीले 예약 गऱ्यौँ भनेर यहाँ डिटेल देखाएर यसरी हामीले 예약 गर्न सकिन्छ। अब भोलि 4 तारिकको 예약 गरेको छ। 4 तारिक चाहिँ हाम्रो कम्पनी भिजिट गर्छ त्यो पोस्टम्यान पोस्ट अफिसको स्टाफले, अनि हाम्रो कागजपत्र लगेर उता दिनुपर्ने फान्दुन सारामलाई चाहिँ हामीले 택배 गर्न सकिन्छ।
यसरी हामीले मोबाइलबाट नै उचेगुकबाट चाहिँ 택배 방문 예약 गरेर चाहिँ हामीले रुममै बसी बसी चाहिँ जुनसुकै ठाउँमा पनि हामीले जुनसुकै कुरा, जस्तै कुनै पार्सल अथवा कुनै डकुमेन्टेसनहरू जुनसुकै कुराहरू चाहिँ यसरी अनलाइनबाट 방문 예약 गरेर चाहिँ हामीले एकदमै सजिलोसँग घरमा बसी बसी नै हामीले चाहिँ 택배 पठाउन सकिन्छ कोरियामा। किनभने सबैजना मान्छेहरू व्यस्त हुन्छ, व्यस्त भएको कारणले गर्दा त्यहाँसम्म जानको लागि एकदमै समय लाग्छ, समय चाहिन्छ। तर त्यहाँ गएपछि खासै त्यस्तो धेरै टाइम त लाग्दैन। यदि त्यहीसम्म जानलाई चाहिँ हामीले एकदमै समयको अभाव हुने साथीहरूको लागि चाहिँ एकदमै सजिलो उपाय चाहिँ मैले यसरी अनलाइनबाट चाहिँ 방문 예약 गरेर चाहिँ हामीले 택배 पार्सल जुनसुकै चिजहरू पठाउने एउटा भिडियो बनाएँ। भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई कुनै जिज्ञासा कमेन्टहरू छ भने कमेन्ट लेख्न सक्नुहुनेछ। अझै पनि विशेष कुराहरू केही कुराहरू सोधपुछ गर्नु छ भने इमेल अथवा मेरो सोसियल नेटवर्कहरूमा पनि कनेक्सन हुन सक्नुहुनेछ भन्दै फेरि पनि अर्को यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।